नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म मा वि लाइसेन्सको चौथो सेट लिएर उपस्थित भएको छु। चौथो सेटको पनि 50वटा क्वेसनहरू हामीले हेर्नेछौँ। सो प्रश्न नम्बर 1, इन्चोन घोषणाले सम्बोधन गरेको विषय तलको मध्ये कुन होइन? इन्चोन घोषणाले सम्बोधन गरेको तलको विषय कुन होइन? यसको सही जवाब रहेको छ सी नम्बरको विशेष शिक्षा, शिक्षाको क्षमता समावेशी र गुणस्तरीय सबै सम्बोधन गरेको छ, तर चाहिँ विशेष शिक्षालाई सम्बोधन गरेको छैन। त्यस्तै प्रश्न नम्बर दुईमा के रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको मध्ये कुन कार्य वाडा समितिले सिफारिस अन्तर्गत पर्दैन? भनेपछि कुन कार्य वाडा समितिले गर्ने सिफारिस अन्तर्गत पर्दैन? 2 नम्बरको चाहिँ यसको सही जवाब छ बी नम्बरको माध्यमिक विद्यालय खोल्न सिफारिस चाहिँ वाडा समितिले चाहिँ सिफारिस गर्न अन्तर्गत पर्दैन। त्यस्तै 3 नम्बरमा अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 का अनुसार सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा तलको मध्ये कुन शीर्षकमा शुल्क लिनु हुँदैन? कुन शीर्षकमा शुल्क लिनु हुँदैन? यसमा चाहिँ विद्यार्थीको भर्ना शुल्क, मासिक पढाइ शुल्क र परीक्षा शुल्क माथिको सबै कुनै पनिमा चाहिँ शुल्क लिनु हुँदैन। त्यस्तै 4 नम्बर अन्तर्वार्ताको लागि छानिएको उम्मेदवारले विशेष कारणवश अन्तर्वार्तामा उपस्थित हुन नसके छुट अन्तर्वार्ताको लागि कति दिनभित्र निवेदन पेश गर्नुपर्छ? कति दिनभित्र निवेदन पेश गर्नुपर्छ? यसको सही जवाब रहेको छ बी नम्बरको 10 दिनभित्र। प्रश्न नम्बर 5, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का कतिवटा सूचकहरू रहेका छन्? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का अनुसार कतिवटा सूचक रहेको छ? यसको सही जवाब रहेको छ जम्मा 94वटा रहेको छ, जम्मा 94वटा रहेको छ। त्यस्तै 6 नम्बरमा रणदेवी प्राथमिक विद्यालयकी एक बालिकाले शिक्षकले पढाएको कुरा बुझ्न धेरै समय लगाउँछन्, तर बुझेका कुरा तत्कालै भुलिहाल्छन्, भने बुझेको कुरा तत्कालै भुलिहाल्छन्। यो उनीमा भएको कस्तो प्रकारको समस्या रहेको छ? रणदेवी प्राथमिक विद्यालयको एक बालिकाले शिक्षकले पढाएको कुरा बुझ्न धेरै समय लाउँछन्, तर बुझेको कुरा तत्कालै भुलिहालिन्छ भने यो कस्तो प्रकारको समस्या रहेको छ? छको रहेको छ बी नम्बरको बौद्धिक अपाङ्गता रहेको छ, बौद्धिक अपाङ्गता। त्यस्तै समावेशी शिक्षा 7 नम्बर, समावेशी शिक्षा कुन वर्गप्रति लक्षित रहेको छ? समावेशी शिक्षा शिक्षाको मूल धारबाट वञ्चित रहेका र शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिलाई विभेदरहित तरिकाले दिने शिक्षालाई समावेशी शिक्षा वर्ग अन्तर्गत है लक्षित गरिएको छ। त्यस्तै सी नम्बरको यसको सही जवाब सी नम्बरको। 8 नम्बरको च्यान्टे शर्मा जाँड लागेर अङ्ग्रेजी बोलिरहेको छ, यो कस्तो प्रकारको, यो कस्तो प्रक्रिया भनेपछि च्यान्टे शर्मा जाँड लागेर अङ्ग्रेजी बोलिरहेको छ, यो कस्तो प्रक्रिया रहेको छ? 8 नम्बरको सी नम्बर अस्थायी परिवर्तन भनेपछि यो थायी रूपले चाहिँ त्यो बोल्दैन, तत्काल उसलाई नसा चढ्दाखेरि त्यो बोलिरहेको अस्थायी परिवर्तन। त्यस्तै 9 नम्बरमा सिकाइका लागि आवश्यक प्रमुख तत्त्व कुन हो? सिकाइका लागि आवश्यक प्रमुख तत्त्व कुन रहेको छ? 9 नम्बरको सिकारु, वातावरण, उद्विग प्रतिक्रिया, उद्दीपक र प्रतिक्रिया भनेपछि प्रमुख तत्त्व चाहिँ सिकारु आफै नै हो। सिकारु चाहिँ आफै के हुनुपर्छ? एक्टिभ हुनुपर्छ। त्यस्तै 10 नम्बरमा चौरमा खेलिरहेको बालक घन्टी बजेको सुन्ने बित्तिकै कक्षा कोठामा जानुपर्छ भन्ने बानीको विकास भई खुरुक्क कोठाभित्र प्रवेश गर्नु कुन सिकाइ सिद्धान्तको उपयोगिता अन्तर्गत पर्दछ? यो चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन अन्तर्गत पर्दछ। 10 नम्बर स्मृति प्रक्रियाको सही क्रम कुन रहेको छ? स्मृति प्रक्रियाको सही क्रम चाहिँ बी नम्बरको छ, प्राप्ति, सङ्केतीकरण, भण्डारण र प्रत्यावहन। यसको चाहिँ 11को बी रहेको छ। त्यस्तै प्राप्ति, संस्कृतिकरण र भण्डारण, त्यसपछि पुनःप्राप्ति भनेपछि अब 12को विद्यालय र समुदाय बीचको सम्बन्धको सन्दर्भमा तलको मध्ये कुन भनाइ सही छैन? 12 नम्बरमा चाहिँ यो सी सामाजिक सांस्कृतिक रूपान्तरणमा विद्यालयको कम भूमिका, यो चाहिँ भनाइ सही छैन। यसमा सामाजिक सांस्कृतिक रूपान्तरणमा पनि विद्यालयको ठुलो भूमिका हुन्छ।
विद्यालयको वार्षिक बजेट स्वीकृत गरी त्यसको जानकारी गाउँ नगर शिक्षा समितिलाई दिने जिम्मेवारी कसको रहेको छ? 13 नम्बरको यसको सही जवाब ए नम्बरको रहेको छ, विद्यालयको व्यवस्थापन समिति है। त्यसपछि 14, एसडीजी 17 का अनुसार कति औ लक्ष्य शिक्षासँग सम्बन्धित रहेको छ? यो कति औ विकास सम्बन्धित दिगो विकासको कति नम्बरको लक्ष्य अन्तर्गत पर्दछ शिक्षा चाहिँ? सो यसको सही जवाब हुन्छ 14को डी नम्बर, चौथो अन्तर्गत रहेको छ। त्यस्तै 15मा शिक्षक पेसागत विकास टिपिडी तालिमका सन्दर्भमा तलको भनाइ कुन सही छैन? 15 नम्बरको ए, प्रधानाध्यापकहरूका लागि नेतृत्व क्षमता विकास तालिम 30 कार्यदिन पुरा गरेकोले टिपिडी तालिम प्राप्त दिनु हुँदैन, लिनु हुँदैन। त्यस्तै 16 नम्बरको शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भएको हो? शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भएको हो? 16 नम्बरको बी रहेको छ, 2072 चैत्र 3 गते रहेको छ। 17 नम्बरको अध्यापन अनुमति पत्र आवश्यकता पर्नुको मुख्य कारण तलको मध्ये कुन हो? अध्यापन अनुमति पत्र आवश्यकता पर्नुको मुख्य कारण तलको मध्ये कुन रहेको छ? 17 नम्बरको डी नम्बरको गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउनु चाहिँ अध्यापन अनुमति पत्रको मुख्य कारण रहेको छ। त्यस्तै 18 नम्बरको शिक्षा सम्बन्धी क्रियाकलापलाई निर्देशित गर्ने, लक्ष्यतर्फ उन्मुख गराउने र पारदर्शी तथा जवाबदेही बनाउने पद्धतिलाई के भनिन्छ? 18 नम्बरको यसको चाहिँ सी नम्बरको शैक्षिक सुशासन पद्धति भनिन्छ। त्यस्तै हरिनारायण विभिन्न देशका नक्साहरू बनाउन रुचि राख्छन्। हरिनारायण विभिन्न देशका नक्साहरू बनाउने रुचि राख्छन्। यो उनीमा भएको कस्तो प्रकारको बौद्धिकता हो? यो उनीमा भएको 19 नम्बरको चाहिँ कस्तो प्रकारको बौद्धिकता रहेको छ? योमा दृश्य बौद्धिकता भनेपछि नक्साहरू बनाउनु भनेको दृश्य बौद्धिकता रहेको छ। त्यसपछि किनभने दृश्य भनेको चित्रहरू बनाउन पर्ने खालको सक्षमतालाई भनिन्छ भने त्यसपछि 20 नम्बरको शैक्षणिक नेतृत्व कस्तो हुनुपर्छ? शैक्षणिक नेतृत्व कस्तो हुनुपर्छ? शैक्षिक नेतृत्व विद्यार्थीलाई सिकाइ केन्द्रमा राख्ने, गुणस्तरीय शिक्षा प्रतिबद्ध शिक्षकको लागि बालमैत्री भनेपछि माथिको सबै रहेको छ। त्यस्तै 21 नम्बरको गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप केसँग सम्बन्धित रहेको छ? गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप केसँग सम्बन्धित रहेको छ? यो चाहिँ प्रक्रियासँग सम्बन्धित रहेको छ, 21को बी नम्बर। त्यस्तै 22 नम्बरको शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको मुख्य कारण तलको मध्ये कुन हो? शैक्षिक अभिवृद्धि चाहिँ नहुनुको मुख्य कारण के रहेको छ? 22 नम्बरको ए नम्बर शिक्षकहरू जिम्मेवार नहुनु। शिक्षकहरू जिम्मेवार नहुँदाखेरि गुणस्तरीय अभिवृद्धि चाहिँ हुँदैन। 23 नम्बर गुणस्तरीय शिक्षाको विकासमा समुदायको भूमिका कस्तो रहेको हुन्छ? समुदायको विकास के अरे भूमिका कस्तो रहेको छ गुणस्तरीय शिक्षाको लागि? 23को डी नम्बर हुन्छ, माथिको सबै। विद्यालय सञ्चालनका लागि सामूहिक साझेदारी कायम गर्ने, समुदायमा भएका स्रोत विद्यालयमा सञ्चालन गर्न गराउने, विद्यालयको नीति कार्यक्रम योजना निर्माणमा सहभागी हुने। 24 नम्बरको कक्षा 3 मा अध्ययन गर्ने छात्र रामकुमारलाई गणितको स्थानमान तालिका शिक्षण गर्न शिक्षकले तलको मध्ये कुन शैक्षिक सामग्रीको प्रयोग गर्नु बढी उपयोगी हुन्छ? जियोबोर्ड, एकवास, ज्यामितीय बक्स र क्लिनोमिटर। भनेपछि गणितको स्थानमान है, गणितको स्थानमानको लागि कुन चाहिँ प्यारामिटर चाहिँ कुन चाहिँ सामग्री चाहिँ उपयोगी हुन्छ? 24को बी नम्बर एक एबाकस है। एबाकस भनेपछि गणित स्थानमान तालिका जोड घटाउको लागि चाहिँ एबाकस युज गरिन्छ। त्यस्तै 25 नम्बरमा छ बालबालिकाको रुचि क्षमता आवश्यकता अनुसार सिकाइ क्रियाकलापमा जोड दिनु कक्षा व्यवस्थापन कुन पक्ष अन्तर्गत पर्दछ? 25को ए मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन पक्ष अन्तर्गत पर्दछ। त्यस्तै 26 नम्बरको विद्यार्थीको विश्लेषण गर्ने, समालोचना गर्ने तथा तार्किक क्षमताको मापन गर्न कस्तो प्रश्न उपयोगी मानिन्छ? कस्तो प्रश्न उपयोगी मानिन्छ? खुल्ला प्रश्न। खुल्ला प्रश्न चाहिँ उपयोगी मानिन्छ विद्यार्थीको विश्लेषण, समालोचना तथा तार्किक क्षमताको मापन गर्नको लागि। प्रश्न नम्बर 27, सहकर्मी शिक्षकको अनुपस्थितिमा दुगदेवी आधारभूत विद्यालयका शिक्षक रमाकान्त पराजुलीले कक्षा 1, 2 को विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर दिनभर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने उनले कस्तो प्रकारको शिक्षण पद्धति अपनाए? 27 नम्बरको चाहिँ 27 नम्बरको डी हुन्छ, किनभने कक्षा 1 र 2 दुईटै विद्यार्थीलाई चाहिँ एउटै कक्षामा राखेर पढाए भनेको मिश्रित शिक्षण विधि रहेको छ 27 नम्बरको। त्यस्तै अर्को 28 नम्बरको पाठ्यक्रमलाई ज्ञानको सञ्चितको रूपमा लिनु कस्तो अवधारणा हो? ज्ञानको सञ्चितको रूपमा लिनु कस्तो अवधारणा हो? बिना पाठ्यक्रमको सङ्कुचित अवधारणा रहेको छ। त्यस्तै विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तु दायरा नै के हो? 29 नम्बरको पाठ्यक्रम क्षेत्र रहेको छ। पाठ्यक्रम क्षेत्रले कुनै पनि विषयमा कति गहिराइसम्म अध्ययन गर्नुपर्ने भन्ने कुरालाई सुनिश्चितता गर्छ। 30 को नेपालको वर्तमान विद्यालय तहको पाठ्यक्रम केमा आधारित छ? नेपालको पाठ्यक्रम केमा आधारित रहेको छ? सी नम्बर भनेपछि 30 को सी नम्बर शैक्षिक के अरे सक्षमतामा आधारित रहेको छ, सक्षमतामा आधारित पाठ्यक्रम रहेको छ। 31 नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो? यो चाहिँ 2076 5 महिना 20 गते भएको हो। 2076 5 महिना 20 गते। माध्यमिक शिक्षा कक्षा 9 देखि 10 सम्मको अवधारणा के अरे साधारण धारतर्फ एचसी प्रथम पत्रमा सबैभन्दा पछि थप गरिएको विषय कुन रहेको छ? सबभन्दा पछि थप गरिएको विषय 32 नम्बरको कुन रहेको छ? मातृभाषा। मातृभाषालाई चाहिँ सबभन्दा पछि थप गरिएको छ मातृभाषा है। त्यस्तै 33 नम्बरको दिएको मध्ये शिक्षण विधि छनौटको मुख्य आधार कुन रहेको छ? दिएको मध्ये शिक्षण विधिको मुख्य आधार के रहेको छ? पाठको उद्देश्य एवं विषयवस्तु, विद्यार्थीको पूर्वज्ञान, शैक्षिक सामग्री वा विद्यार्थीको रुचि। 33 नम्बरको चाहिँ ए नम्बरको रहेको छ पाठ्यक्रमको उद्देश्य एवं विषयवस्तु रहेको छ। प्रश्न नम्बर 34, संवाद विधिका प्रतिपादक को हुन्? संवाद विधिका प्रतिपादक प्लेटो रहेका छन्। प्लेटो, संवाद विधिको प्लेटो रहेको छ। त्यस्तै प्रश्नोत्तरको सुकरात है। 35 नम्बरको विद्यार्थीहरूको दुई वा सोभन्दा बढी समूह बनाई कुनै पनि विषय, समस्या वा प्रश्न दिएर निष्कर्ष प्रस्तुत गर्न लगाइने विधि तलको मध्ये कुन रहेको छ? 35 नम्बरको सी रहेको छ, सी छलफल विधि भनेपछि दुई वा सोभन्दा बढी समूह बनाएर छलफल विधि हुन्छ। त्यस्तै 36 को कुनै पनि घटना समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गर्ने र कारण पत्ता लगाई समस्या समाधानको उपयुक्त सुझाव दिने कार्य कुन रहेको छ? 36 नम्बरको बी घटना अध्ययन विधि रहेको छ। घटना अध्ययन विधि। अभ्यासकर्ता आफैले सामना गरेको समस्याले समाधानतर्फ केन्द्रित गर्ने अनुसन्धान तलका मध्ये कुन हो? 37 को चाहिँ ए नम्बर कार्यमूलक अनुसन्धान। शिक्षा सम्बन्धी मुद्दा, चुनौती, समस्या समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन रहेको छ? 38 को चाहिँ 38 को ए रहेको छ, शैक्षिक अनुसन्धान रहेको छ। गुणात्मक अनुसन्धानमा कुन विधिको प्रयोग गरिन्छ? गुणात्मक अनुसन्धानमा गहिरो, खुल्ला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज चाहिँ प्रयोग गरिन्छ। त्यस्तै 40 को गुणस्तरीय शिक्षा केसँग सम्बन्धित रहेको छ? गुणस्तरीय शिक्षा सक्षमता अभिवृद्धि, उच्चतम प्रतिफल, शैक्षिक उत्कृष्ट भने माथिको सबै रहेको छ। 41 शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम तलका मध्ये कुन रहेको छ? 41 को बी निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ गर्दाखेरि राम्रो गुणस्तरीय शिक्षा हुन्छ। त्यस्तै 42 को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालयको शैक्षिक गुणस्तरमा विद्यालयको शैक्षिक गुणस्तरीय अभिवृद्धि हुन नसक्नुको सबैभन्दा बढी जिम्मेवार कुन पक्षलाई तोकेको थियो? राष्ट्रिय पाठ्यक्रम 2076 ले 42 नम्बरको बी नम्बर है। बी नम्बर भनेपछि शिक्षक विकास र व्यवस्थापन पक्ष चाहिँ मेन जिम्मेवारी रहेको थियो, शिक्षक र व्यवस्थापन पक्ष। त्यस्तै 43 quality education is the integrity form of के हुन्छ? Need for deep relevancy, equity between access and achievement, proper protection of individual right, माथिको सबै अल अफ the above. 43 पछि 44 को learning process where students need not need to have live interaction and can learn the materials at their feasible time भनेपछि 44 को एसाइनक्रोनस लर्निङ, यसलाई के भन्छ? एसाइनक्रोनस क्रोनस लर्निङ भन्ने छ। त्यस्तै 45 नम्बरको which of the following is not multimedia content, कुन चाहिँ मल्टिमिडिया कन्टेन्ट रहेको छैन? यसको हुन्छ डी नम्बरको गार्डन्स एन्ड पार्क। यो books, movie, cartoon, music and speech सबै के रहेको छ? मल्टिमिडिया कन्टेन्ट रहेको छ। त्यस्तै which of the following is disadvantage of ICT, आइसिटीको disadvantage के रहेको छ? Frequent changing technology, frequent changing technology के भन्छ? डिसएडभान्टेज भनेपछि यो एकदम तीव्र रूपमा चाहिँ यसको के हुन्छ? चेन्जिङ भइरहेको हुन्छ। त्यस्तै which one of the following does not belongs to font style, superscript, bold, italic, regular भनेपछि कुन चाहिँ 47को ए नम्बर चाहिँ यो चाहिँ फोन्ट स्टाइल रहेको छैन, बोल्ड पनि हुन्छ, इटालिक पनि हुन्छ, रेगुलर पनि हुन्छ। कम्प्लिट the series भनेपछि 78, 57, 36, 19, यसमा के हुन्छ हेर्नु त, 78 इन्टु भनेपछि 7 8 दुइटै डिजिटलाई गुणन गर्दा कति हुन्छ? 7 8 56, यसमा 1 एड गरेको छ भनेपछि 57 भयो। त्यस्तै अब अर्कोमा अब यही 57लाई 5 इन्टु 7 प्लस 1 गर्दाखेरि 5 7 35 1 36 है। त्यस्तै गरेको छ भनेपछि यसमा के हुन्छ? 1 इन्टु 9 भनेपछि 9 का 9 प्लस 1 भनेपछि 10। यसको सही जवाब कति नम्बरको? डी नम्बरको 10 हुन्छ। Which one of the following antonym of the word nadir, नदिरको antonym चाहिँ के हुन्छ? जेनिथ हुन्छ है। जेनिथ भनेको विनित, विनित भनेपछि यसको तल भनेपछि जेनिथ हुन्छ। नदिर भनेको बेनिथ हुन्छ र यसको अपोजिट चाहिँ के भयो त? जेनिथ भयो। सो त्यस्तै चारजना केटीहरू फोटो खिच्नका लागि एउटा बेन्चमा बसेको थियो। चारजना केटीहरू एउटा बेन्चमा बसेका रहेछन्। रामाको बायाँतर्फ सीमा रहेको छ। रामाको बायाँतर्फ सीमा रहेको छ। यहाँ रामा छ भने बायाँतर्फ सीमा रहेको छ, सीमा रहेको छ। रामाको दायाँतर्फ माया बसेको छ भनेपछि रामाको दायाँतर्फ माया बसेको छ। रामा र मायाको बिचमा रिता छ है, दुईटैको बिचमा रिता रहेको छ। अब प्रश्नमा के भनेको छ? फोटोमा बायाँबाट दोस्रो स्थानमा को रहेको हुन्छ? फोटो खिचाउँदाखेरि के हुन्छ? यसको उल्टो हुन्छ पोजिसन चाहिँ। सो अब यो सीमा लास्टमा आयो, त्यसपछि रामा आयो, त्यसपछि रिता आयो, त्यसपछि माया आयो। अब फोटोमा बायाँबाट दोस्रो स्थानमा भनेपछि मायापछि अब रिता। सो यसको सही जवाब के रहेको छ?